बारामा मदिरा सेवन गरेर वडाध्यक्षले कुटे शिक्षक, शरीर बन्धक तथा कुटपिट मुद्दामा पक्राउ। बाराको प्रसौनी गाउँपालिका 6 का वडाध्यक्ष ब्रिज किशोर कुशवाहाले एक शिक्षकलाई बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएको छ।
5-6 जना विद्यार्थीको टिममा म लिएर गएपछि परीक्षा, एससी परीक्षाको ग्रेड वृद्धि परीक्षाको प्रश्नहरूको अभ्यासको फोटोकपी गराइरहेको बेलामा मलाई 3-4 ब्रिजकिशोर कुशवाहाले बोलाइरहेको छ। जबरजस्ती विद्यार्थीले मलाई जबरजस्ती कालर समातेर अनि लिएर गएपछि वडाको गेटमा मलाई नकटुवा हेराएर वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहाले भने, भाइ तिमी भित्र बस। त मैले भित्र मलाई जबरजस्ती लगेर मेरो हात खुट्टा बाँधेर नाङ्गो बनाएर पहिला वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहाले 3-4 लात खुट्टाबाट मलाई हाने। त्यसपछि बाँधेर खुट्टा मेरो बाँधेर मेरो पुरै शरीरलाई बन्धक गरेर नाङ्गो बनाएर भित्र केही बेरपछि यसलाई तिमीहरू मारिदेऊ, मेरो जिम्मा हो, यसलाई मारेर तिमी खोलामा फालिदेऊ, कोही पनि केही गर्दैन। सो ब्रिजकिशोर कुशवाहा वडा अध्यक्षले भने, उनीहरू रक्सी सेवन गरिरहेको बेलामा, रक्सी पिउने बेलामा रक्सी यसरी गिलासबाट उठाएर पिरहेको थियो अनि मलाई कुटिरहेको थियो। त्यहीमा कुटिरहेको अवस्थामा ब्रिजकिशोर कुशवाहाले भने, तिमीहरू यसलाई यसको जीवन यहीँ समाप्त गरिदिऊ, यसलाई तिमी यहीँबाट समाप्त गरिदिऊ अनि मारेर खोलामा फालिदेऊ, मारेर फ्याँकिदेऊ, कोही पनि केही पनि गर्दैन। यसभन्दा पहिला पनि एउटा हेडमास्टरलाई पनि पिटेछु भने केही पनि भएन, तर यसलाई म कुटिदिन्छु भने के हुन्छ भने यस्तो कुरा ब्रिजकिशोर कुशवाहाले भने। र ब्रिजकिशोर कुशवाहाले भनेपछि त्यसैमा रहेका 8 जनाको समूह बनाई रक्सी सेवन गरिरहेको अवस्थामा सबैजना गिलासबाट यसरी रक्सी पिरहेको थियो अनि मलाई कुटपिट गरिरहेको थियो। अनि त्यसैमा रहेको रमेश कुशवाहाले पनि भने, म यहाँको डीएसपी हो, मलाई केही पनि कोही पनि केही गर्दैन, यो पुरै वडा कार्यालयको मालिक म हुँ, म आफै यति ठुलो, म कानुन भएर पनि म आफै डीएसपी हो, मलाई कुनै पनि केही प्रशासन एसपी डीएसपी केही पनि गर्दैन भने यस्तो कुरा पनि रमेशले व्यक्त गरे। जबरजस्ती मलाई आफ्नो हौटाबाट सादा पेपरमा उनीहरू जबरजस्ती मेरो हात खुट्टा बाँधेर पनि सिग्नेचर गराए जे भाइ तिमी सिग्नेचर गर्न तर म तिमीलाई यही जानसित मारिदिन्छु। अनि नकोटुवा हेराएर मेरो यो चाहिँ छातीमा राखेपछि जबरजस्ती मलाई सिग्नेचर पनि गराएको छ, औँठा पनि गराएको छ, जे तिमी औँठा नगरेपछि तिमीलाई यही म समाप्त गरिदिन्छु भने म यो चाहिँ जबरजस्ती मेरो औँठा पनि गराएको छ। अनि जुन माओवादी पार्टीमा रहेको छ भने म पार्टीहरूलाई आग्रह गर्न चाहन्छु जे यस्तो व्यक्तिमाथि तपाईहरू कारवाही गर्नुहोस्, म कानुनलाई पनि भन्छु कारवाही गर्नुहोस्। यस्तो दुख पीडा पनि म व्यक्त गर्दछु, माओवादी पार्टीलाई पनि भन्दछु, तपाईहरू यो अपराधीमाथि वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहामाथि तपाईहरू चाहिँ कारवाही गर्नुहोस्। यो दुख पीडा म व्यक्त गर्दछु।
पर्सा बहुदर माई घर भई हाल प्रसौनी 6 बेलहिया बस्दै आएका शिक्षक नागेश्वर यादवलाई वडाध्यक्ष कुशवाहाको समूहले वडा कार्यालयमा बन्धक बनाएर कुटपिट गरेको हुन्। शिक्षक यादवलाई अर्धनग्न बनाएर पाता फर्काएर हात बाँधेर कुटपिट गरिरहेको भिडियो नै बाहिरिएको छ। उनी स्मार्ट कोचिङका शिक्षक हुन्। घटना गत 28 साउनको हो। केही व्यक्तिहरूले आफूलाई समातेर लगेपछि वडा कार्यालयमा बन्धक बनाएर वडाध्यक्ष कुशवाहा सहितले कुटपिट गरेको पीडित शिक्षक यादवको गुनासो छ। केही व्यक्तिले मलाई वडाध्यक्षले बोलाइरहेको भनेर समात्न आए। कलर समातेर लगेपछि वडाध्यक्ष कुशवाहाले नलकटुवा देखाएर भित्र बस्न भने। भित्र लगेर अर्धनग्न बनाएर हात खुट्टा बाँधे, 3-4 लात खुट्टाले हाने, त्यसपछि कुटपिट गरिरहे। उनले आफूमाथि भएको घटनाको वृत्तान्त सुनाए। उनका अनुसार वडाध्यक्षमा कुशवाहा मादक पदार्थ सेवन गरेका थिए। त्यसबखत 8 जना बसेर रक्सी खाँदै आफूमाथि कुटपिट गरेका थिए। वडाध्यक्ष कुशवाहाले सादा कागजमा जबरजस्ती औँठाछाप र हस्ताक्षर गराएको र मारेर फाल्नेसम्मको धम्की दिएको उनले बताए। घटना लगत्तै पीडित शिक्षक यादवले जिल्ला प्रहरी कार्यालय बारामा जाहेरी दिएका थिए। परीक्षा अभ्यासका लागि प्रश्नपत्रको फोटोकपी गराइरहेको समयमा अचानक अध्यक्षको समूहले आफूलाई समातेर लगेको पीडित शिक्षकले दिएको जाहेरीमा उल्लेख रहेको छ। प्रहरीले भनेको छ। जाहेरीको आधारमा प्रहरीले वडाध्यक्ष कुशवाहालाई पक्राउ गरी शरीर बन्धक तथा कुटपिट मुद्दामा कारबाही अघि बढाएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। गाउँपालिका अध्यक्ष विनोद प्रसाद जयसवालले प्रहरीमा पीडितले जाहेरी दिए लगतै वडाध्यक्षलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको बताए।
कुशवाहा नेकपा माओवादी केन्द्रबाट वडाध्यक्ष निर्वाचित भएका हुन्। घटना बाहिरिएपछि माओवादीलाई उनलाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेको छ।
5-6 जना विद्यार्थीको टिममा म लिएर गएपछि परीक्षा, एससी परीक्षाको ग्रेड वृद्धि परीक्षाको प्रश्नहरूको अभ्यासको फोटोकपी गराइरहेको बेलामा मलाई 3-4 ब्रिजकिशोर कुशवाहाले बोलाइरहेको छ। जबरजस्ती विद्यार्थीले मलाई जबरजस्ती कालर समातेर अनि लिएर गएपछि वडाको गेटमा मलाई नकटुवा हेराएर वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहाले भने, भाइ तिमी भित्र बस। त मैले भित्र मलाई जबरजस्ती लगेर मेरो हात खुट्टा बाँधेर नाङ्गो बनाएर पहिला वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहाले 3-4 लात खुट्टाबाट मलाई हाने। त्यसपछि बाँधेर खुट्टा मेरो बाँधेर मेरो पुरै शरीरलाई बन्धक गरेर नाङ्गो बनाएर भित्र केही बेरपछि यसलाई तिमीहरू मारिदेऊ, मेरो जिम्मा हो, यसलाई मारेर तिमी खोलामा फालिदेऊ, कोही पनि केही गर्दैन। सो ब्रिजकिशोर कुशवाहा वडा अध्यक्षले भने, उनीहरू रक्सी सेवन गरिरहेको बेलामा रक्सी पिउने बेलामा रक्सी यसरी गिलासबाट उठाएर पिरहेको थियो अनि मलाई कुटिरहेको थियो। त्यहीमा कुटिरहेको अवस्थामा ब्रिजकिशोर कुशवाहाले भने, तिमीहरू यसलाई यसको जीवन यहीँ समाप्त गरिदिऊ, यसलाई तिमी यहीँबाट समाप्त गरिदिऊ अनि मारेर खोलामा फालिदिऊ, मारेर फ्याँकिदिऊ, कोही पनि केही पनि गर्दैन। यसभन्दा पहिला पनि एउटा हेडमास्टरलाई पनि पिटेछु भने केही पनि भएन, तर यसलाई म कुटिदिन्छु भने के हुन्छ भने यस्तो कुरा ब्रिजकिशोर कुशवाहाले भने। र ब्रिजकिशोर कुशवाहाले भनेपछि त्यसैमा रहेका 8 जनाको समूह बनाई रक्सी सेवन गरिरहेको अवस्थामा सबैजना गिलासबाट यसरी रक्सी पिरहेको थियो अनि मलाई कुटपिट गरिरहेको थियो। अनि त्यसैमा रहेको रमेश कुशवाहाले पनि भने, म यहाँको डीएसपी हो, मलाई केही पनि कोही पनि केही गर्दैन, यो पुरै वडा कार्यालयको मालिक म हुँ, म आफै यति ठुलो म कानुन भएर पनि म आफै डीएसपी हो, मलाई कुनै पनि केही प्रशासन एसपी डीएसपी केही पनि गर्दैन भने यस्तो कुरा पनि रमेशले व्यक्त गरे। जबरजस्ती मलाई आफ्नो हौटाबाट सादा पेपरमा उनीहरू जबरजस्ती मेरो हात खुट्टा बाँधेर पनि सिग्नेचर गराए जे भाइ तिमी सिग्नेचर गर्न तर म तिमीलाई यही जानसित मारिदिन्छु। अनि नकोटुवा हेराएर मेरो यो चाहिँ छातीमा राखेपछि जबरजस्ती मलाई सिग्नेचर पनि गराएको छ, औँठा पनि गराएको छ जे तिमी औँठा नगरेपछि तिमीलाई यही म समाप्त गरिदिन्छु भने म यो चाहिँ जबरजस्ती मेरो औँठा पनि गराएको छ। अनि जुन माओवादी पार्टीमा रहेको छ भने म पार्टीहरूलाई आग्रह गर्न चाहन्छु जे यस्तो व्यक्तिमाथि तपाईहरू कारवाही गर्नुहोस्। म कानुनलाई पनि भन्छु कारवाही गर्नुहोस्। यस्तो दुख पीडा पनि म व्यक्त गर्दछु, माओवादी पार्टीलाई पनि भन्दछु तपाईहरू यो अपराधीमाथि वडा अध्यक्ष ब्रिजकिशोर कुशवाहामाथि तपाईहरू चाहिँ कारवाही गर्नुहोस्।